प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 21 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवीदेवता, पितृदेवीदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबै सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ त, के गर्दा दिन शुभ हुन्छ, पुरा राशिफलको माध्यमबाट चर्चा हुनेछ। सर्वप्रथम राशिफल श्रवण गर्नु पूर्व अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवण गर्नाले मात्र पनि आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन राम्रो हुन सक्दछ भन्ने मान्यता छ भने शास्त्रीय मत के छ भने पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने यो मान्यता पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्दछौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ अनि हामीलाई हौसला प्रदान गर्नका लागि लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल वैशाख 21 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 मई 4 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सला अथवा चतुर्दशी तिथि आज रातको 11:23 त्यसपछि पूर्णिमा। चित्रा नक्षत्र आज रातको 9:29 त्यस पछाडि स्वाति। वज्रयोग आज पूर्वाह्नको 10:36 त्यस पछाडि सिद्धि। गरकरण आज बिहानको 11:20 त्यस पछाडि बणिज। कन्या राशिमा चन्द्रमा बिहानको 9:04 त्यस पछाडि तुला राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा चरयोग। चन्द्रमाको दिशा बिहानको 9:04 दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ बिहानको 9:04 कालो, त्यस पछाडि सेतो। वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 9:04 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:25, सूर्यास्त बेलुकाको 6:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नृसिंह जयन्ती रहेको छ। स्याङ्जा, लसर्घा, आलमदेवी पूजा रहेको छ। अगस्ती अस्त रातको 11:27 भद्रा रातको 11:23 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 अपराह्नको 3:20 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:25 बिहानको 7:04। रोग उद्वेग बेला बिहानको 7:04 बिहानको 10:22। यो समयमा कुनै पनि हजुरहरूले नयाँ काम कार्यको थालनी नगरेको राम्रो हुन्छ। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:22 दिउँसोको 1:41 अभिजित मुहुर्त पूर्वाह्नको 11:35 मध्याह्नको 12:28। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा मङ्गल र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा फेरि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि आज रहेको छ। अब यसरी हेर्दा आज विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहेको छ। आज लामो समयदेखि केही नबनेका कामहरू बन्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो।
अलि तपाईहरूले दिन ढल्किँदै जाँदा आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस पनि गर्नुहुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू दम्पति बीचका समस्यामा कुनै परिराख्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ। प्रेमी प्रेमिकाले पनि आफूले सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै जान सक्ने समय हो, तर हेलचक्रैपना पनि तपाईहरूको बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। खानपिन, घुमघाम र भेटघाटका लागि उत्कृष्ट समय तपाईहरूका लागि देखिएको छ, तर खानपानमा चाहिँ निकै तपाईहरूले विचार पुर्याउनुपर्छ। अलि पेटसँग सम्बन्धित केही समस्याहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। राम रमाइलोमा तपाईहरूले समय बिताउन सक्नुहुन्छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरूको देखिएको हो। आज प्रफुल्ल तपाईहरूको मन रहने अनि तपाईहरूले चाहिँ आफूले कहीँ तर्क वितर्क वाद विवाद आदिमा दिनको सुरुवातमा परिहाले तापनि त्यस्ता समस्याबाट बाहिर निस्कने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार विद्यार्थीवर्गले पठन पाठनमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय देखिएको छ। आफ्नो पेसा व्यवसायप्रति सामान्य चिन्ता तपाईहरूमा परे तापनि आत्तिनु पर्दैन। आफू खटिरहनु भएको छ भने लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफूले घरका अग्रज महानुभावहरूले भनेको कुरा मान्नुपर्ने समय पनि रहेको छ। हलुका सेतो रङको आज तपाईहरूले प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने विभिन्न समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। सकारात्मक सोच विचार पनि तपाईहरूमा आउनेछ। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गर्न सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित रहन्छ भन्ने समय रहेको छ। आज दिदीबहिनी बीचमा केही मेलमिलापको वातावरण बन्न सक्ने समय पनि रहेको छ। तपाईहरूले जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ र तपाईहरू काममा खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो समय देखिएको छ। हुन त तपाईहरूलाई पनि पूर्ण कामको बोझ पर्ने समय त होइन, तपाईहरूले केही फुर्सदिलो समय व्यतीत गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। समाज सेवा गर्ने महानुभावहरूका लागि, राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आज कुरा गर्दा आज तपाईहरूले अरूको समर्थन पाउन सक्ने समय त हो, तर आफूले बोलीमा लगाम लगाउनु पर्छ है भन्ने खालको समय देखिएको छ। दिनको सुरुवातमा चाहिँ रिस रागमा कन्ट्रोल गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि हो। खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ। आज पनि शुभ दिशा दक्षिण, सहयोगी राशि आज पनि सिंह राशि रहनेछ। इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै तपाईहरू काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस, वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर आज फेरि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्नका लागि जोडतोडका साथमा खट्नुपर्ने समय रहेको छ। सामान्य खर्च तपाईहरूको हुन सके तापनि आत्तिनु हुँदैन। शारीरिक शक्तिमा सामान्य ह्रास भएको महसुस होला, तर पनि तपाईहरूले त्यस्तो साह्रो ठुलै समस्या परिहाल्ने, तपाईहरूलाई चाहिँ अलिकति काहीँ न काहीँ मानसिक तनाव परिहाल्ने खालको समय चाहिँ होइन। तपाईहरूले रिस रागलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ। तपाईहरूले दिनको सुरुवातमा बलभन्दा बुद्धिको उपयोगले काम बनाउन सक्ने समय रहेको छ। आज तपाईहरूले बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा समय बिताउन सक्ने समय रहेको छ। तपाईहरूले घर परिवारका सदस्यहरूलाई समेट्नुपर्ने समय हो। तपाईहरूले पनि आज सन्तति आदिको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सन्ततिलाई तपाईहरूले अलि बढी ज्यादा काहीँ न काहीँ खुसी दिनुपर्ने अवस्था देखिएको छ। त्यसकारणले गर्दा केही खर्चमा पनि कन्ट्रोल गर्नै पर्छ भन्ने खालको समय यहाँ पनि देखिएको छ। तपाईहरूले ज्ञानगुणका क्षेत्रमा मन आकर्षित हुन सक्ने समय हो। आज दिउँसोको समयतिर तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरू चाहिँ अलि बढी ज्यादा बिहानको समयमा चाहिँ बेलैमा आफूले काम धन्दा आदिमा खट्दै हुनुहुन्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ र घरायसी काममा खट्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने समय रहेको छ। तर अलि बेलुकाको समयमा तपाईहरूले फेरि अपजस खेप्नुपर्ने समय पनि रहेको छ। आज गरिब गुरुबा दीन दुखी असहायलाई तपाईहरूले सहयोग गर्न सक्ने समय पनि रहेको छ। विभिन्न असन्तुष्टि तपाईहरूको बिहानको समयमा कम होला, तर बेलुकाको समयमा अलि असन्तुष्टि बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरूले हलुका निलो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनेछ। बेलुकाको समयतिर तपाईहरूले मावली पक्षबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने समय हो भने दिनको सुरुवातमा तपाईहरूले चाहिँ आफ्ना नजिकका छर छिमेकी इष्टमित्रबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने चाहिँ आफूले पठन पाठनमा अघि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। आफूसँग भएको ज्ञानलाई निखार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले खेलकुद क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने समय पनि रहन चाहिँ रहेको हो। अनि विशेष तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले घर परिवारका सदस्यहरूलाई इच्छा पूर्ति गरिदिनका लागि भनेको उनीहरूको इच्छालाई पुरा गरिदिनका लागि केही रुपियाँ पैसाहरू छुट्याउनु पर्ने, खर्च गर्नुपर्ने समय पनि हो भने उनीहरूको याद ज्यादा तपाईहरूलाई आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। हुन त शत्रुहरू आज अलि वृद्धि भए तापनि, बिहानको समयमा वृद्धि भए तापनि बेलुकाको समयमा विनाश हुन्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। त्यसैले आज कुनै निर्णय लिँदा अलि नजिकका कोही जान्ने बुझ्नेको साथमा तपाईहरूले चाहिँ अघि बढ्दै गर्दाखेरि चाहिँ उहाँहरूको पनि केही सल्लाह लिनुहुन्छ भने चाहिँ राम्रो हुन्छ। साझेदारी पेसा व्यवसायमा भन्दा व्यक्तिगत पेसा व्यवसायमा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देख्न चाहिँ देखिएको छ। कृषि क्षेत्र तपाईहरूका लागि लाभदायक हो। प्रेमी प्रेमिकाले पनि खासै आत्तिनु पर्दैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा नआत्तिनुहोला, तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यसै कारणले गर्दा दिनको सुरुवातमा अलिकति मानसिक तनाव तपाईहरूमा भए तापनि ज्यादा नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा विभिन्न तनावहरू कमी हुँदै जान्छ र तपाईहरूमा पनि आँट र हिम्मत बढ्दै जान्छ भन्ने खालको समय देखिएको छ। कुनै पनि आज महत्त्वपूर्ण घरायसी काममा तपाईहरूले खट्नुपर्ने समय रहेको छ। हुन त घर परिवारका सदस्यहरूलाई तपाईले आजको दिनको सुरुवातमा जति नै खुसी दिन खोजे तापनि तपाईहरूदेखि अलिकति केही न केही उनीहरू असन्तुष्ट रहन्छन् भन्ने खालको समय हो। अब तपाईहरूले खुसी नै नदिने प्रयत्न गर्ने चाहिँ होइन। तपाईहरूले विशेषतः भविष्यका लागि केही जग बसाउनका लागि नयाँ योजना सोच्न सक्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। आज बेलुकाको समयतिर तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको हो। त्यसैले महत्त्वपूर्ण। तपाईहरुले कुनै पनि निर्णय लिनु छ, केही काम गर्नु छ भने बेलुकाको समयतिर तपाईहरु अघि बढ्नुहोला। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरु आकर्षित हुन सक्ने समय रहेको छ। कल्पना र भावुकतालाई तपाईहरुले पनि व्यवहारमा उतार्न सक्ने समय चाहिँ देखिएको हो। डुबेको फसेको केही तपाईहरुले चाहिँ सापटीका रूपमा कसैले ऋण लगेका थिए पैसा भने त्यो उठ्न सक्ने समय देखिएको छ। आजको दिनमा निर्णय क्षमतामा पनि बिस्तार बिस्तार सुधार आउन सक्ने समय रहेको छ। आत्मबलमा पनि वृद्धि हुने समय रहेको छ। आज अभिभावक वर्गले सन्तति वर्गबाट बेलुकाको समयमा केही साथ र सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। तर बिहानको समयमा चाहिँ उनीहरूलाई नै आफूले समय दिनुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विभिन्न समस्याहरू भइपरि आउने थियो भने पनि यस्ता समस्याहरू टरेर जान सक्दछ। मान्यजनसँग केही असमझदारी दिनको सुरुवातमा बढ्न सक्दछ। आज तपाईहरूले कृषि, पशु चौपाया दोपायाबाट चाहिँ लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरूले सरकारी काममा अगाडि बढ्दा भन्दा प्राइभेट काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। यसको मतलब प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि खासै आत्तिहाल्नुपर्ने समय चाहिँ होइन, तर तपाईहरूले माताको स्वास्थ्यमा भने अलि ध्यान दिनुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ है। आफूले आफ्नो व्यवहार सुधार गर्नुहोला, होइन भने फेरि तपाईहरूको प्रेम सम्बन्धमा केही समस्या आउन सक्ने दिन रहेको छ। दम्पति बीचमा पनि बिहानको समयमा तपाईहरूको वाद विवाद ज्यादा हुन सक्ने समय रहेको छ। आफूले मन कन्ट्रोल गर्नुपर्छ, रिस रागलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा समाजसेवी व्यक्तिले पनि अपजस खेप्नुपर्ने समय देखिएको छ। बिहानको समयमा अलि तपाईहरूले चाहिँ शत्रुहरूबाट बच्नु पर्दछ भन्ने दिन पनि देखिएको हो। अनि तपाईहरूले बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि देखिएको छ। मेवा मिष्ठान्न केही परिकारहरू खान सक्नुहुन्छ, तर तपाईहरूले आफ्नो स्वास्थ्यमा भने निकै ख्याल पुर्याउनुहोला। स्वास्थ्यमा केही गडबड आउन सक्ने समय, चोटपटकको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि संयम चाहिँ रहनुपर्छ। दिन मध्यम फलदायी हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आजको दिनको सुरुवातमा परोपकारका क्षेत्रमा तपाईहरूको समय व्यतीत हुन सक्छ। तपाईहरूले सकारात्मक सोच विचार पनि राख्न सक्नुहुन्छ र सबैबाट साथ र सहयोग समर्थन पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय दिनको सुरुवातमा देखिएको छ। तपाईहरूले सामाजिक अथवा राजनीतिक क्षेत्रमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरूका लागि खराब होइन। यसको मतलब आज देश परदेशमा रहने महानुभावहरूका लागि पनि केही हदसम्म सकारात्मक फल प्राप्त हुन सक्ने समय देखिएको छ। तपाईहरूले घर बाहिरका कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरूका लागि खासै खराब होइन। तर बेलुकाको समयमा भने आज तपाईहरूले निकै सचेत र सतर्क रहनुपर्छ। तपाईहरूले बोलेको कुराको विपरीत अर्थ लाग्न सक्ने समय देखिएको छ। तपाईले अरूका लागि राम्रो गरौँ भन्नुहुन्छ र गर्नु पनि हुन्छ, तर अरूले तपाईहरूका लागि चाहिँ खराब सोच्न सक्छन्। यसमा तपाईहरूले निकै हेक्का राख्नुपर्ने हुन्छ बोल्दाखेरि र केही व्यवहार गर्दाखेरि। आज काममा किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्ने समय हो। त्यसैले तपाईहरूले नयाँ काममा हात लगाउनु आजको दिनमा पटक्कै राम्रो हुँदैन। पुरानै काम धन्दामा तपाईहरू सक्रिय रहनु भए तपाईहरूलाई राम्रो हुन्छ। माता पिता वा ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्या देखा पर्न सक्ने समय देखिएको छ। घर परिवारसँगै बस्नेहरूका लागि पनि आजको दिन त्यति गतिलो चाहिँ होइन। तपाईहरूले अरूलाई खुसी दिँदा दिँदै आफू भएको पत्तो पाउनुहुन्न। आज प्रेम र प्रणय प्रसङ्गमा पनि केही न केही आज प्रेम र प्रणय सम्बन्धमा पनि कहीँ न कहीँ तिक्तता आउन सक्ने समय देखिएको छ। हुन त बिहानको समयमा तपाईहरुलाई खासै खराब नहोला, तर बेलुकाको समयतिर भने तपाईहरूले अलिकति सही र सकारात्मक सोच राख्नै पर्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा पनि सामान्य केही चिन्ता बन्न सक्ने समय देखिएको छ, तर नआत्तिनुहोला, आफूले खट्ने काममा खट्नुहोला, दैनिक गुजारा चलाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुभए तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूबाट तपाईहरूले चाहिँ छुटकारा पाउन सक्नुहुनेछ। माता पिताको आशीर्वाद लिनु तपाईहरूका लागि आजको दिनमा निकै महत्त्वपूर्ण रहनेछ। आफूले पनि खाँदाखेरि खानपानमा निकै सचेत रहनुपर्छ है, कतै पेटमा समस्या आउन सक्ने सम्भावना तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि धार्मिक कार्यमा रुचि राख्नु पर्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने बिहानको समय त ठिकै हो, राम्रै होला, तर बेलुकाको समयमा भने अलि तपाईहरूको शरीर थाकेको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ आफूले गरेका काममा पनि सफलता प्राप्त नगरेको महसुस बेलुकाको समयतिर गर्नुहुनेछ। तपाईहरूले खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने चाहिँ खासै आत्तिनुपर्ने समय भने होइन, तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गलाई दिनको सुरुवात सकारात्मक हो। बिहानैको समयमा तपाईहरूले केही ज्ञान गुणका क्षेत्रमा अगाडि पनि बढ्न सक्नुहुनेछ। आफूले नयाँ ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। तर बेलुकाको समयमा भने अलि समस्या तपाईहरूलाई पर्न सक्ने समय देखिएको छ। आज तपाईहरूले पशु चौपाया दोपाया आदिका कुनै पनि काम धन्दा आदिमा जस्तै योसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले आत्तिन चाहिँ हुँदैन, धैर्यवान बनेर अगाडि बढ्दा राम्रो होला। दिन मध्यम फलदायी हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह दिनको सुरुवातमा रहने अनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। आज तपाईहरूले गुरुजन मान्यजन आदिको सहानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। हुन त बिहानको समयमा सामाजिक काममा तपाईहरूको दौडधुप हुन सक्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय देखिएको छ अथवा धार्मिक क्षेत्रबाट मान सम्मानका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय हो। हुन त त्यसै क्षेत्रमा खटिरहँदा केही तपाईहरूलाई मानसिक तनाव र टेन्सन पनि पर्न सक्ने समय त हो, तर आफूले खटिरहनु होला, तपाईहरूलाई दिन ढल्किँदै जाँदा लाभ हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। र तपाईहरूमा केही विभिन्न समस्याहरू थिए भने ती समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। आज आम्दानीका केही नयाँ नयाँ मार्गहरू तपाईहरूले पत्ता लगाउन सक्ने समय पनि देखिएको छ। केही अवसरका खोजीमा निक्लने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। तपाईहरूलाई पारिवारिक सुख र खुसी मिल्न सक्ने समय पनि देखिएको हो। घर परिवारका सदस्यहरूसँग तपाईहरूले भेटघाट गर्न सक्ने समय देखिएको छ। टाढै भए तापनि केही वार्तालाप हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अभिभावक वर्गबाट आशीर्वाद प्राप्त गर्नुपर्ने, आवश्यक परेका खण्डमा सहयोग र सल्लाह लिनुपर्ने समय देखिएको छ। स्वास्थ्यमा त्यस्तो साह्रो ठुलै नकारात्मक सङ्केत त देखा नपर्ला, रै पनि आफूले खाने खानपानलाई भने सुधार गर्नुहोला। मेवा मिष्ठान्न खाने बहानामा तपाईहरूलाई अलिक कतै कतै फेरि समस्यामा पनि परिएला कि यो कुरा चाहिँ विचार पुर्याउनै पर्छ। आज मन अध्यात्म र दर्शनतर्फ तपाईहरूको आकर्षित हुन सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ घिउ कलरको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, अझ तपाईहरुलाई राम्रो हुन्छ। हुन त दिन ढल्किँदै जाँदा तपाईहरुले आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस पनि गर्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ भने तपाईहरुलाई लाभ हुने समय देखिएको छ। तर झै झगडा, वाद विवाद, मुद्दा मामिलाबाट भने तपाईहरु अलि टाढा रहेको राम्रो हुन्छ। होइन पहिलेदेखि तपाईहरु समस्यामा परिराख्नु भएको छ भने चाहिँ त्यो समस्यालाई हल गर्नका लागि अगाडि बढ्दा तपाईहरुलाई घाटा चाहिँ हुँदैन। आज तपाईहरुले चाहिँ आफूले अलिक घर परिवारका सदस्यसँग केही न केही भलाकुसारीहरू गर्न सक्ने अनि पति पत्नी बीचमा पनि केही कुरामा छलफल हुन सक्ने समय भएका कारणले गर्दा त्यति साह्रै आत्तिहाल्नु पर्ने समय चाहिँ होइन र प्रेमी प्रेमिकाले पनि खासै आत्तिहाल्नु पर्ने समय देखिँदैन। तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिनका लागि सक्षम बन्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। लामो दूरीको यात्रा हुन सक्छ, कतै यात्राको योजना बनाउँदै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय चाहिँ तपाईहरूका लागि होइन। विभिन्न अवसरहरूको तपाईहरूले चाहिँ खोजीमा रहने व्यक्तिहरूले अवसर हात लगाउन सक्ने समय भएका कारणले गर्दा विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ अथवा विद्यार्थी वर्गले पनि केही अवसर खोज्दै हुनुहुन्छ भने राम्रो हुन्छ। यसको मतलब तपाईहरूलाई यो कुरो बुझ्नु पर्यो। अब तपाईहरूले चाहिँ जस्तै पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ अनि कृषि क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रै हुने खालको समय देखिएको छ। त्यसैले आत्तिहाल्ने समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूलाई आँट, हिम्मत र पराक्रम बढ्न सक्ने समय देखिएको छ। तपाईहरूले आफूले कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई पनि सुमधुर बनाउन सक्ने दिन देखिएको हो। दिन रमाइलो गरी बित्न सक्ने समय तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। तर बेलुकाको समयमा भने अलि बाणीमा कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। हुन त तपाईहरूले बोलेको कुरा नबिक्ने नै समय चाहिँ होइन, तपाईहरूले बोलेको कुरा लागू हुँदैन भन्ने खालको समय पनि होइन, तर तपाईहरूले अलि केही गमेर कुराहरू बोल्नुपर्ने समय रहेको छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले पारिवारिक खुसी प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज आर्थिक पक्षलाई समेत सुधार गर्नका लागि विभिन्न समस्याहरूको समाधान गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज केही नयाँ चिजवस्तुहरूको किनमेल हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। स्वास्थ्य पूर्ण बिग्रने समय चाहिँ होइन, तर पनि तपाईहरूले खानपानमा भने निकै सचेत रहनै पर्छ। आज तपाईहरूले ज्यादा हेलचक्राइ चाहिँ गर्नु हुँदैन। तपाईहरूले कृषि अथवा कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि यथेष्ट लाभ प्राप्त हुन सक्ने समय देखिएको छ। आज नयाँ ठाउँमा तपाईहरूलाई घुमघाम गर्ने विचार आउन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी खोजमूलक काममा अगाडि बढ्न सक्ने समय देखिएको छ। नाता गोता भित्रका सदस्यहरूको कुनै पनि काममा तपाईहरू संलग्न रहनुपर्ने समय पनि देखिएको हो। आज तपाईहरूले सिन्दुरे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई भइपरि आउने केही समस्याहरू थिए भने पनि ती समस्याहरू न्यूनीकरण हुँदै जान्छ। तपाईहरूले आफूले घरायसी काममा खटिरहँदा गृहिणी वर्गले पनि केही न केही लाभ लिन सक्ने, केही न केही खुसी प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। आजको दिनमा आफ्नो अलि बढी ज्यादा चासो दिएर तपाईहरू अगाडि बढ्नुपर्छ। जस्तै कुनै पनि आफ्नो कामको चासो भनौँ अथवा तपाईहरूले आफ्नै चाहिँ कुनै पनि व्यावहारिक पाटाहरूलाई चाहिँ तपाईहरूले अगाडि बढाउँदै हुनुहुन्छ भने त्यो समय तपाईहरुका लागि एकदम उत्कृष्ट भएका कारणले गर्दा तपाईहरु सफल बन्न सक्नुहुनेछ। जस्तै काहीँ तपाईहरुका रुपैयाँ पैसाहरू उठाउनु पर्ने छ भने पनि अगाडि बढ्न सक्नुहुनेछ। अनि तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आजको समय उत्कृष्ट देखिएको छ। तर यति हो, तपाईहरुले आज प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। चाहे आफ्नै व्यक्तिगत काममा होस् चाहे अरूको काममा होस्। आज तपाईहरुले जस्तै सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही चुनौतीहरू आउला, तर पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय देखिएको छ। दम्पति बीचमा पनि खासै तपाईहरुको सम्बन्धमा त्यस्तो उतार चढाव नै आउने समय चाहिँ होइन, तर तपाईहरुले पनि अलिकति घर सल्लाह गरेर कुनै पनि व्यवहार गरेको राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि पनि शुभ समय देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि आज रहेको छ। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ। हुन त आज पनि दिनको सुरुवातमा केही मानसिक तनाव र बेचैनीपना तपाईहरुमा रहने समय चाहिँ देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो चाहिँ देशकाल समय परिस्थिति अनुसार भने तपाईहरुलाई राम्रो हुने समय देखिएको छ। विभिन्न क्षेत्रमा उन्नति प्रगतिका खबरहरू तपाईहरुले सुन्न सक्ने समय दिनको अन्त्यतिर देखिएको छ। आज पेसा र व्यवसायबाट तपाईहरुलाई लाभ मिल्ने समय देखिएको हो। हुन त आज दिनको सुरुवातमा तपाईहरुले हाँके ताकेका काममा कहीँ न कहीँ बाधा अडचन आउन सक्ने समय देखिएको छ। आफूले भनेकै समयमा, आफूले थालेकै समयमा चाहिँ र आफूले सोचेकै समयमा काम बन्न निकै हम्मे हम्मे पर्न सक्छ। दिनको सुरुवातमा मध्याह्नदेखि उता मात्र तपाईहरुलाई केही सहज हुने देखिएको छ। आज तपाईहरुले पारिवारिक रमझमका लागि समय र धनको जोहो गर्नुपर्ने समय देखिएको छ। मिष्ठान्न खानपान तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। तर आज स्वास्थ्यमा पनि निकै तपाईहरुले सुधार गर्नुपर्ने समय देखिएको छ। सानो हेलचेक्राइले गर्दा स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने समय देखिएको छ। परोपकारका क्षेत्रमा तपाईहरुको आकर्षण बन्न सक्ने समय रहेको हो। तपाईहरुले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा केही समस्याहरू झेलिराखेको भए तापनि ती समस्याहरूलाई हल गर्नका लागि तपाईहरु सक्षम बन्नुहुनेछ। आज वाद विवादमा विजय प्राप्त गर्न सक्ने समय हो, तर यसो भनिरहँदा तपाईहरु ज्यादा नहौसिनु होला। दिनको सुरुवात तपाईहरुका लागि सकारात्मक होइन, त्यसैले आफूले हार खानुपर्ने अवस्था पनि आउन सक्छ दिनको सुरुवातमा चाहिँ। आध्यात्मिक र सामाजिक काममा तपाईहरुको केही न केही सक्रियता छ भने तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ यस्ता काममा भने तपाईहरुलाई राम्रो हुन सक्ने समय पनि देखिएको छ। आज अरूको भावनालाई विचार गरेर मात्र आफूले बोल्नुहोला। लिने ढिप्पीलाई त्यागेर अगाडि बढ्नुपर्छ, नभए फेरि आलोचनाको शिकार बन्नुपर्ने अवस्था आउन सक्छ। अधुरा कामहरू पूर्ण हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ असन्तुष्टिको समाप्त भएको महसुस गर्नुहुन्छ। दिन ढल्किँदै जाँदाखेरि तपाईहरु रमाउन सक्ने समय पनि रहन चाहिँ रहेको छ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आज केही खुसी महसुस गर्न सक्नुहुनेछ। हुन त तपाईहरुले घर परिवारका सदस्यको याद ज्यादा आफूमा आएको महसुस पनि गर्नुहुनेछ। आज तपाईहरुले चाहिँ अलि खर्च वर्चमा भने कन्ट्रोल गर्नै पर्छ। साथीभाइ आदिको उक्साहटमा तपाईहरु लाग्न सक्ने समय देखिएको छ। आजको दिनमा सेतो रङको अधिक प्रयोग गर्ने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। आज तपाईहरु जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई शुभ फल प्राप्ति हुन्छ भन्ने खालको समय देखिएको छ। आज गृहिणी वर्ग आदिले पनि अरूको खुसीका लागि ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। आफूले परपाहुनाको स्वागत गर्नुपर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज चिन्जान नभएका व्यक्तिहरूसँग परिचय हुन सक्ने समय पनि तपाईहरुका लागि रहेको छ। आज शत्रु पक्षहरू अलि जुरमुराउन सक्छन् बिहानको समयमा, तर बेलुकातिर शत्रुहरू आफै क्रमशः हट्दै जान्छन्। छात्र छात्रा विद्यार्थीवर्गलाई बेलुकाको समयतिर राम्रो हो, बिहानको समय त्यति उत्कृष्ट छैन। तपाईहरू प्रेमी प्रेमिकाले पनि बिहान चाहिँ बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा नै चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज अनावश्यक यात्राबाट तपाईहरूले जोगिनुपर्छ बेलुकाको समयतिर, तर बिहानको समयमा भने तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आत्तिनुपर्ने समय चाहिँ होइन। आज तपाईहरूले अलि दिउँसोबाट आफ्नो केही न केही मनमा नकारात्मक कुराहरू खेलेको महसुस गर्नुहुनेछ। दिमागमा पनि नकारात्मक सोचहरू आउन सक्छ। बिहानको समयमा भने आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सामाजिक काममा तपाईहरू सक्रिय रहने महानुभावहरूले केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज धेरै ठुल्ठुला आशा महत्वाकांक्षा त्यागेर तपाईहरू कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूले दुखी हुनु पर्दैन। घुमघाम, परोपकार र दान पुण्यमा तपाईहरूको मन आकर्षित हुन सक्ने समय रहेको छ। आज पशुपालन र कृषिजन्य व्यवसायबाट तपाईहरूलाई लाभ हुन सक्ने समय देखिएको हो, तर तपाईहरूले हेलचेक्राइ नगरिकन आफूले खट्ने समयमा चाहिँ काममा खट्नुहोला। प्रतिशोधको भावना त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूप्रति शत्रुता साध्ने व्यक्तिहरूले आज मित्रताको व्यवहार गर्न सक्छन् भन्ने खालको समय दिनको सुरुवातमा देखिएको हो। उनीहरूलाई सम्हाल्न सक्नुभयो भने दिनको अन्त्यमा पनि तपाईहरूलाई राम्रै हुन्छ। आज दैनिक कामकाजको चाप बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज साँझ पखतिर केही काममा बाधा अवरोध आउन सक्ने समय पनि देखिएको छ। तपाईहरूले काम गर्दै जाँदाखेरि शत्रु पक्षहरू बेलुकाको समयमा चाहिँ जुरमुराउन सक्छन् कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अलि सोच विचारका साथमा काममा खट्नुहोला। कतै बाहिर निस्कँदै हुनुहुन्छ भने साथीभाइ इष्टमित्रका साथमा बाहिर निक्लिनु तपाईहरूका लागि राम्रो हुन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। हुन त यसै क्षेत्रमा तपाईहरू पहिलेदेखि खटिराख्नु भएको छ भने राम्रो हुनेछ। कामप्रति लगनशीलता बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। विशेष ज्ञानको उदय तपाईहरूमा हुने समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा आफूले आफ्ना चाहिँ सन्ततिवर्गबाट पनि केही न केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्गले तपाईहरूले बुद्धिको उपयोगले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। सुखी जीवन व्यतीत गर्नका लागि तपाईहरूले केही योजना बनाउन सक्ने समय पनि देखिएको हो। आज उद्यम गर्नुपर्छ। उद्यममा पूर्ण निराशा भोग्नुपर्ने समय चाहिँ तपाईहरूका लागि होइन। तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। आज तपाईहरूले राजनीतिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। बिहानको समयमा तपाईहरूले बोलेको कुरा पनि बिक्न सक्दछ, तर बेलुकाको समयमा भने अलि तपाईहरूको दिमाग भ्रमित हुन सक्ने भएका कारणले गर्दा आफूले बोल्दा निकै होस पुर्याउनुपर्छ। कसैलाई निर्णय दिनु पूर्व 10 पटक सोच्नुपर्छ, नभए फेरि आफू समस्यामा परिएला, यो कुरामा विचार पुर्याउनुहोला। आज तपाईहरूले कसैलाई ऋण स्वरूप धन दिँदै हुनुहुन्छ भने पनि बिहानको समय सकारात्मक हो। बेलुकाको समयमा दिएको धन तपाईहरूले उठाउनका लागि निकै गाह्रो पर्छ।
भन्ने खालको समय पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि दिनको सुरुवात राम्रो हो, तर बेलुकाको समयमा भने तपाईहरुले पनि अलि होस गुमाउन सक्ने समय देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुको 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। अनि फेरि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रहले 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा आज तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरुले नआत्तिकन धैर्य धारण गरेर काममा अगाडि बढ्नु चाहिँ पर्ने हुन्छ। लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने समय देखिएको छ। प्रशासनिक क्षेत्रका विभिन्न उल्झनहरूलाई सुल्झाउनका लागि तपाईहरुले केही उपाय सोच्न सक्नुहुन्छ र तपाईहरु उल्झन सुल्झाउनका लागि अघि बढ्दै हुनुहुन्छ भने पनि सफल बन्नुहुन्छ भन्ने खालको समय देखिएको छ। कुल कुटुम्ब बन्धु बान्धव आदिबाट सुखद समाचार तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। देश परदेशबाट तपाईहरुले राम्रै समाचार प्राप्त गर्न सक्ने समय हुन चाहिँ हो, तर तपाईहरुले आजको दिनमा आफूले सोच पनि सकारात्मक राख्नु पर्दछ भन्ने खालको समय देखिएको छ। सुरुमा धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने समय देखिएको छ। सांस्कृतिक क्रियाकलापमा सक्रिय रहनुपर्ने समय तपाईहरुका लागि देखिएको हो। मिष्ठान्न तपाईहरुले भोजन प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। मातापिता वा मान्यजन आदिको सहानुभूति तपाईहरुलाई आशीर्वाद प्राप्त हुन सक्ने समय रहेको छ। आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्ने भएका कारणले गर्दा आज तपाईहरु ज्यादा हौसन सक्ने रौसन सक्ने पनि हो। खुसीले तपाईहरुको उचाइ नाग्न सक्छ। अलिकति आफूले आफ्नो मनलाई लगाम लगाउनु पर्छ भन्ने समय हो। सम्मान र साख आर्जन गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। कर्मप्रति समर्पित भएर तपाईहरु काममा अगाडि बढे भाग्यबल पनि बढाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो पेसा व्यवसायलाई सम्हाल्न सक्नुहुन्छ। पेसा व्यवसायप्रति केही मानसिक तनावहरू थिए भने यो तनाव तपाईहरुको बिस्तार बिस्तार हटेर जान्छ भन्ने खालको समय देखिएको छ। आज प्रयासमा चाहिँ आफू लागिरहनुपर्छ। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण काम सिद्ध हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेका कामबाट लाभ लिन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा ध्वासे रङको प्रयोग गर्नुहोला। आज पनि यही रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरुमा शारीरिक ऊर्जा बढ्न सक्छ र तपाईहरुले सकारात्मक आफूले सोचेका कुराहरू पनि भएको महसुस गर्नुहुनेछ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दामा खटिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफूले घरका सासाना काममा ज्यादा व्यस्त रहनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज सन्तति वर्गका समस्यालाई हल गर्न अभिभावक वर्ग सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा तपाईहरु खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, आत्तिनु पर्दैन भन्ने खालको समय देखिएको छ। तपाईहरुले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय देखिएको हो। आर्थिक कारोबारलाई तपाईहरुले सम्हाल्न सक्नुहुन्छ। केही नयाँ चिजवस्तुहरू जोड्न सक्ने, केही किन्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। तर मोलतोल गर्न भने नबिर्सनुहोला। आज खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरु कृषि क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ, पशु चौपाया धोपाया आदिका क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज बिहानैको समयमा अध्यात्मतर्फ तपाईहरुको मन आकर्षित हुन सक्ने समय देखिएको छ। आज पनि तपाईहरुले धर्म कर्मप्रति निकै सक्रिय रहन सक्नुहुन्छ भन्ने समय देखिएको हो। कर्म सिद्धिको समय तपाईहरुका लागि देखिएको हो। आज आम्दानीमा पूर्ण कमी आउने समय भने तपाईहरुका लागि होइन। घरायसी काममा दिलचस्पी बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। उहाँहरूको महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरुलाई प्राप्त हुन सक्छ। यदि तपाईहरु सन्तति वर्ग हुनुहुन्छ भने तपाईहरुलाई राम्रो समय हो। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले आत्तिने समय होइन। तपाईहरु प्राइभेट क्षेत्रमा कुनै पनि उद्योग धन्दा पेसा व्यवसायलाई सम्हालेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि पहिले पहिले केही चिन्ता परिरहेको थियो भने त्यो चिन्तामा केही कमी आउँछ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आत्मविश्वासमा अभिवृद्धि हुने समय तपाईहरुका लागि देखिएको हो। आज दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी तपाईहरुले कतै गर्न सक्नुहुनेछ। कतै तपाईहरुले लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि आत्तिनुपर्ने समय होइन। दाम्पत्य सुख र प्रेम सम्बन्धमा पनि केही सुधार आउने समय तपाईहरुका लागि देखिएको हो। अझ दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। हुन त आज पनि बिहानको समयमा चाहिँ घरिघरि तपाईहरुमा नकारात्मक सोच विचारहरू आउन सक्ने समय पनि देखिएको छ। पारिवारिक स्थितिमा सुधार आउन सक्ने समय तपाईहरुका लागि देखिएको हो। लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुको यात्रा अनुकूल रहन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्नै काम धन्दामा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। तपाईहरुले आत्तिनु हुँदैन, आफूले चाहिँ अलि बढी ज्यादा सक्रिय चाहिँ रहनै पर्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरुले हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। नआत्तिनुहोला। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्गले आफूले काममा खट्नु परेको महसुस तपाईहरुलाई हुनेछ। अलि शरीर गलेको महसुस पनि तपाईहरुलाई हुनेछ। आज तपाईहरुले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय भएका कारणले गर्दा त्यति साह्रै चिन्ता लिनुपर्ने समय होइन। आज तपाईहरुले खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तर साथीभाइको मात्रै लैलैमा चाहिँ आफू नलाग्नुहोला। आफ्नै बलबुतामा तपाईहरुले काममा अघि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरुले अध्यात्मतर्फ अलिकति केही न केही केन्द्रित हुन सक्ने समय देखिएको छ। विशेष तपाईहरुले चाहिँ मान्यजन आदिलाई आज मान्नुपर्ने समय पनि देखिएको छ। प्रेमी प्रेमिकाले खासै आत्तिनुपर्ने समय होइन र दम्पति बीचमा पनि केही घर सल्लाह तपाईहरुको हुन सक्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिएको छ।
अब यसरी हेर्दा आज दिनको सुरुवातमा त घरिघरि तपाईहरुको मन विचलित पनि हुन सक्दछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा आज पनि तपाईहरु रहन सक्नुहुनेछ। तर नआत्तिनुहोला, दिन ढल्किँदै जाँदा तपाईहरुलाई विभिन्न क्षेत्रबाट लाभ हुन सक्ने समय रहनेछ। आर्थिक पक्षमा समेत केही टेवा पुग्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। रोकिएका कामहरू तपाईहरुले सुरु गर्ने वातावरण बन्छ भन्ने खालको समय देखिएको छ। आज मान सम्मान र प्रशंसा तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। हुन त बिहानको समयमा आकस्मिक चोटपटकको सम्भावना आज पनि देखिएको छ। त्यसैले आफूले अलि सचेत चाहिँ रहनुपर्छ। यदि तपाईहरु सचेत रहनुभयो, हेलचेक्र्याइँ गर्नु भएन, आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग सही तरिकाले गर्नुभयो भने तपाईहरुलाई राम्रो होला। आज घरायसी र दाम्पत्य सम्बन्धमा पनि दिन ढल्किँदै जाँदा सुमधुरता आउने समय देखिएको छ। आज तपाईहरुको चाहिँ दिउँसोबाट भाग्यस्थानमा चन्द्रमा पुग्ने भएका कारणले गर्दा बेलुकातिर परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्ने समय पनि देखिएको हो। तपाईहरुले प्रशासनिक क्षेत्रमा रोकिएका अड्किएका केही कामहरू छन् भने यी कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिएको छ। तपाईहरुको कामको मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्गले श्रम गरेर लाभ लिन सक्ने समय देखिएको छ। साना प्रयासले पनि तपाईहरुले ठूलो लाभ लिन सक्ने समय देखिएको हो। आज गरेका काममा ढिलै भए पनि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। एका बिहानै केही दुखद समाचार सुन्न सक्ने समय पनि हो। हुन त दिन ढल्किँदै जाँदा तपाईहरुको मन भुलिन्छ भन्ने खालको समय देखिएको छ। पूर्ण डराइहाल्नुपर्ने समय तपाईहरुका लागि होइन। आज तपाईहरुले हलुका कालो कालो अथवा ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरुले आफ्नै कार्यक्षेत्रमा सक्रिय रहने प्रयत्न गर्नुहोला। हुन त घरिघरि साथीभाइ आदिको उलामालामा तपाईहरु लाग्न सक्ने समय पनि देखिएको छ। यदि साथीभाइको लैलैमा मात्र तपाईहरु लागिरहनु भयो भने चाहिँ तपाईहरुको काम सबै अड्कन सक्छ र बेलामा आफूले काम पनि बनाउन सक्नुहुन्न भन्ने खालको समय देखिएको छ। आज गरिब दीन दुखी असहायलाई तपाईहरुले साथ र सहयोग दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको हो। आज तपाईहरुले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरुबाट टाढिएका मित्र नजिक हुन्छन् भन्ने खालको समय पनि देखिएको हो। आजको दिनमा तपाईहरुले आफूलाई कोही सहयोग गर्ने बहानामा आउँदैछ र चिप्ला कुरा गर्दैछ भने बिहानको समयमा चाहिँ निकै जोगिनु पर्ने समय भएका कारणले गर्दा यो कुरालाई हेक्का राख्नुहोला। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवात त्यति राम्रो होइन, तर दिनको अन्त्य भने तपाईहरुका लागि राम्रो नै देखिएको छ। यदि केही तनाव थियो भने पनि त्यो तनावबाट तपाईहरु बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने आज बिहानको समयमा निकै सचेत रहनुपर्छ। बोल्दा बाणीमा कन्ट्रोल गर्नुपर्छ, आफूले व्यवहार गर्दा पनि अलि सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। कृषि बालीमा लाग्ने महानुभावहरूका लागि राम्रै समय हो, तर बिहानको समयमा तपाईहरुमा पनि चोटपटकको सम्भावना रहन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा फेरि आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरुले दिनको सुरुवात त सकारात्मक नै मान्न सक्नुहुन्छ, तपाईहरुले हाके ताकेका कामबाट लाभ पनि लिन सक्नुहुन्छ, तर दिनको अन्त्यमा भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय देखिएको छ। आफूले गर्नै पर्ने काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय देखिएको हो। आज झिना मसिना घरायसी कामको चाप तपाईहरुमा बढ्न सक्ने समय पनि रहेको छ। मानसिक उद्वेगले बेलुकाको समयमा सताउन सक्छ, तर बिहानको भने तपाईहरुका चिन्ताहरू केही न केही कम हुन सक्छन् अथवा चिन्ता कम गर्नका लागि तपाईहरुले आफ्नो मन भुलाउन सक्नुहुन्छ, केही उपाय निकाल्न सक्नुहुन्छ भन्ने खालको समय हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग वाद विवादमा बेलुकाको समयमा पर्न सकिन्छ। बिहानै भने तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज विभिन्न बाधा अडचन तपाईहरुको काममा आए तापनि ढिलो गरी काम सम्पादन हुने दिन देखिएको छ। आफूले भनेको, आफूले बोलेको कुराको विपरीत अर्थ तपाईहरुको बेलुकाको समयमा लाग्न सक्छ। हुन त बिहानको समयमा तपाईहरुको बोली नबिक्ने समय चाहिँ होइन, तर बेलुकाको समयमा भने आफूले निकै होस पुर्याउनु पर्छ। मित्र वा नाता जो गाँसिएका व्यक्तिहरू हुन्छन् उनीहरूबाट आफू अपमानित बन्नुपर्ने समय बेलुकाको समयमा हो, तर बिहानको समयमा भने उनीहरूबाट सहयोग मिल्छ भन्ने समय देखिएको छ। आज बेलुकाको समयमा खानपानमा तपाईहरूले विचार पुर्याउनुपर्छ, रहन सहनमा विचार पुर्याउनुपर्छ भन्ने समय रहेको छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोध आइहाले तापनि आत्तिनु हुँदैन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। प्रतिष्ठा प्राप्तिका लागि निकै नै सङ्घर्ष गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। स्वास्थ्य क्षेत्रमा बिहानको समयमा त्यति साह्रै असर त नपर्ला, तर बेलुकाको समयमा भने तपाईहरुले अलि विचार पुर्याउनुपर्छ है भन्ने खालको समय देखिएको छ। आज तपाईहरुले चाहिँ छोटो दूरीको यात्राको योजना बनाउन सक्ने समय पनि देखिएको छ। आज तपाईहरुको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा यात्रामा निस्कने व्यक्तिहरूको यात्रा चाहिँ निरर्थक हुन सक्ने समय पनि देखिएको छ। यात्रै सफल हुँदैन भन्ने त होइन, तर पनि काहीँ न काहीँ यात्रामा विभिन्न समस्याहरू आउन सक्ने सम्भावना चाहिँ रहन्छ। डर र त्रास बेलुकाको समयमा तपाईहरुमा ज्यादा रहन्छ भन्ने खालको समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गलाई बिहानको समय राम्रो हो, तर बेलुकाको समयमा भने तपाईहरुमा पनि केही मानसिक तनाव बढ्न सक्ने समय देखिएको छ। बिहानको समयमा खोज अनुसन्धानमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहेर व्यक्तिगत काममा खट्दै हुनुहुन्छ अथवा अरूकै काममा खट्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि बिहानको समय राम्रै हो। बेलुकाको समयमा चाहिँ अलि तपाईहरुबाट फाइदा लिने व्यक्तिहरू सक्रिय रहन सक्छन् भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले सिन्दुरे रङको नै ज्यादा प्रयोग गर्दै अघि बढ्नुभयो भने छात्र छात्रालाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि बिहानको समय राम्रो हो। आज दम्पति बीचमा र प्रेमी प्रेमिकाका बीचमा पनि बिहानको समयमा सम्बन्ध राम्रै रहला, तर बेलुकाको समयमा भने केही खटपट उत्पन्न हुन्छ सम्बन्धमा भन्ने समय हो। दिन मध्यम फलदायी हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै तपाईहरू काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय।